धेरैजसो हाम्रो समस्या भनेको कि धेरै पानी, कि कम पानी, कि बेमौसमी पानी, कि गलत पानी र गलत ठाउँमा पानी, हैन? यस्ता खालका पानीसँग जोडिएका समस्याहरूको कारणले गर्दाखेरि नै हामीलाई यो जलवायुजन्य जोखिमहरू चाहिँ हामीले भोगिरहेको अवस्थामा चाहिँ यदि पानीलाई चाहिँ सही व्यवस्थापन गऱ्यौँ भने चाहिँ आधा अनुकूलन चाहिँ हामीले गऱ्यौँ भन्ने खालको चाहिँ मेरो अहिलेसम्मको अनुभव र आजको छलफलको एउटा निचोड चाहिँ त्यो पनि हो जस्तो लाग्छ। दोस्रो भनेको हामीले अनुकूलन गर्दा गर्दा कतै न कतै हामीले फेरि नयाँ चुनौतीहरू पनि जन्माउन सक्छौँ भन्ने खालको एउटा वार्निङ पनि हामीले आज दिनभरिको छलफलमा विशेष गरी पहिलो सत्रमा चाहिँ विशेष गरी उद्घाटन सत्रमा चाहिँ त्यो कुरा गर्यो। त्यो माल एडाप्टेसनका कुराहरूलाई पनि हामी चाहिँ सजग हुनुपर्छ है। हामीले चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भनेपछि जलवायुको आँखाले सही भए पनि सामाजिक र अब अन्य आँखाबाट चाहिँ त्यो सांस्कृतिक आँखा लगायतका अन्य इन्डिकेटरबाट त्यो गलत सल्युसन हुन सक्छन् हाम्रो कन्टेक्स्टमा। त्यसले गरिकन यो विभिन्न एस्पेक्ट्सहरूबाट हामीले चाहिँ समस्याको समाधानलाई हेर्न सक्यौँ भने मात्र हामीले सही समाधान चाहिँ ल्याउन सक्छौँ। नत्र भए चाहिँ कहिलेकाहीँ एकहोरो हिसाबले जलवायुको लागि मात्रै यही हो भनेर भन्दाखेरि चाहिँ समाजबाट नै त्यो समस्या, त्यो भनौँ न त्यो उपायहरूलाई चाहिँ बहिष्कृत हुने हाम्रा थुप्रै उदाहरणहरू पनि छन्, होइन? त्यसले गर्दा त्यो कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने हो। र सँगसँगै हामीले अहिले जति पनि अनुकूलनका प्रयासहरू गऱ्यौँ त्यो अनुकूलनका प्रयासहरू चाहिँ जीविकोपार्जनलाई लक्षित गरेर चाहिँ गरिएका प्रयासहरू धेरै रहेछन्। हाम्रो अनुकूलनका धेरैजसो प्रयासहरू जति पनि हामीले आज उदाहरणहरू गऱ्यौँ त्यो उदाहरणले चाहिँ के पाइयो भनेपछि गरिबीलाई चाहिँ त्यसले चाहिँ एड्रेस गर्न खोजेको र गरिबीको एड्रेस गरिसकेपछि रेजिलियन्स बिल्डिङ चाहिँ हुन्छ भन्ने चाहिँ अवधारणासहित चाहिँ हाम्रा अनुकूलनका प्रयासहरू चाहिँ हामीले अहिलेसम्म गरिरहेको। कसरी चाहिँ अनुकूलन गरिबी र यो असमानतासँग जोडिएको छ त भन्दाखेरि चाहिँ एउटा बाटो चाहिँ त्यो हो भन्ने खालको चाहिँ हाम्रा केही उदाहरणहरू जुन प्रस्तुत भए त्यो बाटो चाहिँ पाइएको छ भनेपछि अर्को भनेको जुन समुदायमा आधारित अनुकूलनहरू हामीले गऱ्यौँ त्यसको लागि चाहिँ एउटा मल्टिसेक्टोरल एप्रोच चाहिने रहेछ भन्ने खालका केही प्रसङ्गहरू पनि आए, होइन? अनुकूलनलाई चाहिँ एउटै सेक्टरलाई मात्र अनुकूलन गरेर नहुने रहेछ, एउटा मल्टिसेक्टोरल एप्रोचबाट चाहिँ हामीले अनुकूलनलाई चाहिँ हेर्न र बुझ्न र लागू गर्न सक्यौँ भने चाहिँ समुदायको चाहिँ होलिस्टिक रेजिलियन्स चाहिँ हामीले बिल्ड गर्न सक्छौँ भन्ने खालका उदाहरणहरू चाहिँ आएका छन्। भनेपछि अलिकति हामीले यो असमानताको कुरामा गर्दाखेरि चाहिँ लैङ्गिक असमानताको विषयमा चाहिँ हाम्रो बुझाइ थोर बहुत रहेछ, यो जलवायु परिवर्तनको सँग चाहिँ लैङ्गिक असमानतालाई हामीले कसरी जोड्ने भन्ने कुरा। तर हाम्रो समाजमा रहेको अन्य असमानताका सवालमा चाहिँ अझै पनि हामीले बुझ्न र बुझाउनु पर्ने जरुरी छ। विशेष गरी जलवायु अनुकूलनसँग चाहिँ यसको अन्तर सम्बन्ध के हो त भन्ने सम्बन्धमा चाहिँ अझै पनि हामीले चाहिँ थप काम गर्नुपर्ने जरुरी छ भन्ने चाहिँ एउटा निष्कर्ष चाहिँ मलाई लागेको छ। र अलिकति हाम्रो अहिलेको जुन आर्थिक विकास मोडल छ त्यो आर्थिक विकास मोडलले नै असमानताहरू बढाइरहेको भन्ने खालका केही बहसहरू, केही कुराहरू पनि आएका छन्। र यही अहिलेको आर्थिक विकास मोडल अन्तर्गत चाहिँ यो जलवायुको कुराहरू पनि भइरहेको कारणले गर्दाखेरि चाहिँ कतै न कतै हामीले जलवायु परिवर्तनमा काम गर्दाखेरि चाहिँ यो गरिबी र असमानतालाई चाहिँ हामीले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने खालको चाहिँ यो ट्रिपल डेभलपमेन्ट च्यालेन्जको कुरा जुन छ, होइन, जलवायु क्लाइमेट क्राइसिस, पोभर्टी र इनइक्वालिटीलाई चाहिँ यसलाई चाहिँ सँगसँगै लग्यौँ भने मात्र अनि हामीले चाहिँ जलवायु अनुकूलनले चाहिँ सही समाधान पाउँछ भन्ने कुराहरू चाहिँ रहेको छ। भनेपछि अर्को भनेको स्थानीय स्तरमा जलवायु अनुकूलनको काम गर्नको लागि चाहिँ वित्तको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। हामीसँग थुप्रै प्लान्स र प्रोग्राम्सहरू बनेका छन्, तर त्यो कार्यान्वयन नहुनुको एउटा कारण भनेको चाहिँ जलवायु वित्तको चाहिँ कमी, अभावको कारणले गर्दाखेरि पनि ती योजनाहरू कार्यान्वयनमा नभएको भन्ने कुरा। र जलवायु वित्तले चाहिँ एउटा अपर्च्युनिटी पनि हो जलवायु वित्त। त्यसले गर्दाखेरि यो जलवायु वित्तले चाहिँ हाम्रो विकासको तिनवटै च्यालेन्जलाई चाहिँ एड्रेस गर्नको लागि जलवायु वित्त चाहिँ मोबिलाइज हुनुपर्छ न कि क्लाइमेट क्राइसिसलाई मात्र होइन, गरिबी र हाम्रो असमानतालाई पनि यसले जलवायु वित्तले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने हो।
जलवायु न्याय र सुशासनका लागि बर्दिवास घोषणापत्र। महोत्तरीको बर्दिवासमा स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलन, मानव न्याय र शासन सम्बन्धी राष्ट्रिय सम्मेलनमा सहभागी भएका हामी नागरिक, सामाजिक संस्थाहरू, जलवायु परिवर्तनबाट प्रभावित र जोखिममा रहेका समुदायहरू, स्थानीय सरकारहरू र सञ्चारकर्मीहरूले यो बर्दिवास घोषणापत्र जारी गरी सार्वजनिक गरेका छौँ। हामी कमजोर समुदायहरूको संरक्षण र आवाज सुनिश्चित गर्न मानव केन्द्रित स्थानीय नेतृत्वमा आधारित जलवायु अनुकूलनको लागि प्रतिबद्ध छौँ। हामी जलवायु परिवर्तनको जोखिममा अग्रपङ्क्तिमा रहेका समुदायहरूका अधिकार र आवश्यकतामा आधारित समतामूलक नीति र कार्यका लागि जलवायु न्याय चाहन्छौँ। जलवायु अनुकूलनका कार्यक्रम निष्पक्ष, समावेशी र जोखिममा परेका समुदायहरूको सहज जीविकोपार्जनको प्रत्याभूति गर्न हामी सबै पक्षबाट जवाबदेहिता साथ बलियो, पारदर्शी शासनको लागि आह्वान गर्छौँ। हामी हिमालदेखि तराईसम्म नेपालभर जलवायु परिवर्तनका कारण भइरहेको हानि र नोक्सानी र बढ्दो जलवायु जोखिमहरूप्रति गहिरो चिन्ता व्यक्त गर्दछौँ। विश्वव्यापी कार्बन न्यूनीकरणको लक्ष्य प्राप्त गर्नुको साथै जलवायु अनुकूलनका कार्यक्रमलाई प्राथमिकतामा राख्नै पर्नेमा हाम्रो जोड रहेको छ। नेपालभित्र भइरहेको जलवायु अनुकूलन परियोजना तथा कार्यक्रमहरूको सिकाइलाई आत्मसात गर्छौँ। जलवायु परिवर्तनजन्य प्रभावबाट सबैभन्दा बढी जोखिममा रहेका व्यक्ति र समुदायको जीवन र जीविकोपार्जनको सुरक्षा गर्न हालको अनुकूलन प्रयासहरू अपर्याप्त छन् भन्ने विषयलाई बोध गरेका छौँ। जलवायु अनुकूलन प्रयासहरूलाई बढाउन राष्ट्रिय र अन्तर्राष्ट्रिय वित्त दुवै अपर्याप्त रूपमा परिचालन भइरहेकोमा हामी गहिरो चासो राख्छौँ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि UNFCCC अन्तर्गत अनुकूलनका लागि विश्वव्यापी अनुकूलन लक्ष्यहरू ग्लोबल गोल्स अन एडाप्टेसनमा चलिरहेको वार्ताको महत्त्व छ भन्नेमा हामी एकमत छौँ। हामी नेपालमा हाल चलिरहेका र भविष्यका सबै जलवायु अनुकूलन कार्यक्रमहरूमा निम्न सिद्धान्तहरू र कार्यहरू अवलम्बन गर्न सबैमा आग्रह गर्दछौँ। एकमा रहेको छ, अनुकूलन अभ्यासहरू मानव केन्द्रित परिस्थितीय प्रणाली र जलवायु न्यायको सिद्धान्तमा आधारित हुनुपर्छ। दुईमा रहेको छ, जलवायु सङ्कट, गरिबी र असमानताको अन्तर्सम्बन्धित चुनौतीहरू समाधान गर्न अनुकूलनको कार्यक्रममा हस्तक्षेपकारी हुनुपर्छ। अनुकूलनका कामहरू रूपान्तरणमुखी बनाउनुपर्छ। यसका लागि सरकारले प्रकृति र मानव सम्बन्धको आधारमा आफ्नो नीति, योजना, स्रोत र बजार व्यवस्थापन मार्गचित्र बनाउन आवश्यक छ। त्यस्तै चारमा, अन्तर्पुस्ताका ज्ञान र स्रोतलाई सङ्ग्रह गर्दै भविष्यको पुस्तामा जलवायु जोखिम सम्बोधन गर्न सक्ने क्षमता र स्रोतहरू सुनिश्चित गर्नुपर्छ। पाँचमा, वर्तमान र भावी जलवायुजन्य जोखिम विरुद्ध व्यक्ति र समुदायमा उत्थानशीलताका लागि दीर्घकालीन अनुकूलन कार्यहरू आवश्यक छ। आर्थिक र गैर आर्थिक हानि नोक्सानीलाई न्यूनीकरण गर्दै जलवायु जोखिम घटाउने उपायहरूलाई बढावा दिनुपर्छ। यसका लागि पूर्व सूचना प्रणाली र अन्य जोखिम न्यूनीकरणका उपायहरूमा लगानी बढाउनुपर्छ। जलवायु अनुकूलनका लागि स्वदेशी र अन्तर्राष्ट्रिय वित्त परिचालन गर्न स्थानीय, प्रादेशिक र सङ्घीय तहमा जलवायु परिवर्तनलाई सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीमा एकीकृत गर्न आवश्यक छ। सरकारले जलवायु अनुकूलनका कामहरूलाई बढावा दिन नीतिगत व्यवस्थाको विकाससँगै पर्याप्त वित्तीय स्रोतको प्रत्याभूति गर्नुपर्छ। र अन्तिममा अहिले चलिरहेका अनुकूलनका कार्यक्रमहरू र परियोजनाहरूको स्वतन्त्र मूल्याङ्कन गरिनुपर्छ। साथै सिकाइहरूलाई सरकारका भावी योजनामा लागू गर्ने सुनिश्चितता गर्नुपर्छ भन्ने चाहिँ हाम्रो बर्दिवास घोषणापत्र रहेको छ। हस्, धेरै धेरै धन्यवाद।